दैनिक उपासना सुनिरहनुहुने सम्पूर्ण प्रियजनहरूमा ख्रिस्टीय अभिवादन साथै जय मसीह। र येशू ख्रीष्टको जन्मोत्सव 2025 को उपलक्ष्यमा हार्दिक शुभकामना, साथै परमेश्वरको सुख शान्ति समृद्धि तपाईँको जीवन परिवारमा प्रशस्त गरी छाएको होस्। परमेश्वरले हाम्रो निम्ति एउटा उपहार दिनुभयो। यूहन्ना 3:16 संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। वास्तवमा भन्ने भने परमेश्वरको अदृश्य प्रेमको दृश्य उपहार हामीले यो खण्डमा भेट्छौँ र यो शीर्षकले क्रिसमसको ईश्वरीय प्रेम र बलिदानको गहिरो पाटोलाई समेट्छ। अदृश्य प्रेमले परमेश्वरको असीम अगाध प्रेमलाई बुझाउँछ, जुन भौतिक आँखाले देख्न सकिँदैन। तर दृश्य उपहार येशू ख्रीष्ट हुनुहुन्छ, जसलाई परमेश्वरले मानव रूपमा संसारमा पठाउनुभयो ताकि उहाँको प्रेम स्पष्ट होस्। यसको मुख्य सन्देश चाहिँ आशा, मुक्ति र नयाँ जीवन हो। क्रिसमस उपहार लिने दिने मात्र होइन, यो स्वयं परमेश्वरले दिनुभएको सबैभन्दा ठुलो र गहिरो उपहारलाई बुझ्ने अवसर हो। हामी परमेश्वरको प्रेमलाई देख्न सक्दैनौँ, तर उहाँले त्यो अदृश्य प्रेमलाई बेथलेहेमको सानो गोठमा एउटा बालकको रूपमा दृश्य बनाउनु भयो। दृश्य उपहार अर्थात् येशू ख्रीष्ट। येशू ख्रीष्टको जन्मको गहिराई, विनम्रताको सन्देश, ब्रह्माण्डका सृष्टिकर्ता, राजाहरूका राजा एउटा सामान्य गोठमा जन्मनुभयो। यो कुनै संयोग थिएन, यो ईश्वरीय समर्पण थियो। उहाँ संसारमा आउनुको एउटै मात्र कारण थियो, मानवलाई पापबाट मुक्ति दिनु। उहाँ संसारको उज्यालो हुनुहुन्छ, जसले अन्धकारलाई मेटाइदिनुहुन्छ। ईश्वरीय प्रेमको पराकाष्ठा कुनै शक्तिशाली सिंहासनमा होइन, तर एउटा कमजोर बालकको रूपमा आउनुभयो, ताकि उहाँले हरेक कमजोर र दीनहीन मानिसलाई प्रेम गर्न सक्नुभयो। क्रिसमसको वास्तविक उपहार संसारले दिने उपहार र ख्रीष्टले दिने उपहारमा भिन्नता। संसारले दिने उपहार क्षणिक हुन्छ, तर येशू ख्रीष्टले दिनुहुने उपहार शान्ति, आशा र अनन्त जीवन स्थायी हुन्छ। उपहारलाई स्वीकार्नु हामीले यो उपहारलाई केवल मनाएर मात्र होइन, हृदयमा स्वीकारेर ग्रहण गर्नुपर्छ। क्रिसमसको अर्थ हाम्रो जीवनमा नयाँ सुरुवात होस्। उपहार बाँड्नु हामीले पनि यो अदृश्य प्रेमलाई अरूको लागि दृश्य बनाउनुपर्छ। कसैलाई माफ गरेर, कसैलाई सहयोग गरेर, कसैलाई आशाको वचन दिएर। क्रिसमसको ज्योति तपाईँको हृदयमा बलिरहोस्। अदृश्य प्रेमलाई दृश्य रूपमा प्राप्त गर्ने यो उपहारको मूल्यलाई कहिल्यै नभुल्नुहोस्। आउनुहोस्, यो क्रिसमसमा हामी पनि येशू ख्रीष्ट जस्तै प्रेमको भाग बनौँ। परमेश्वरले हामीलाई आजको वचनमा आशिष दिनुभएको होस्। आमेन।